त्यो समाजवादतिर लानुपर्छ र त्यसको अभ्यास गर्नुपर्छ, जनतालाई त्यो उचाइमा अगाडि बढाउनुपर्छ। हामी निर्विकल्पै छौँ। यहाँ चाहिँ अब हामी नै अब चाहिँ यो चाहिँ कार्यदलभित्रै हामी कार्यदल नै सफल हुन्छ। हामी त्यसरी गयौँ भने त त्यो फरकै पर्दैन, त्यसमा चाहिँ दुई मात्रै छैन, त्यहाँ कसैले चाहिँ त्यहाँ दाबी गर्न सक्ने कोही मान्छे आउँछ भने कल्पनै गर्न सकिँदैन। को सच्चा चाहिँ समाजको लागि, देशको लागि कुन चाहिँ राजनीतिक दलले या त्यसका चाहिँ कार्यकर्ताहरूले काम गर्न सक्छन् भन्ने कुरा जनताले चिन्न पनि जरुरी छ। हामी अहिले चाहिँ हाम्रो पार्टीको मूल सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद नै हो र चाहिँ यसले।
नमस्कार। यति बेला हामी कञ्चन खबरको विशेष कुराकानीमा छौँ र कञ्चन खबरको विशेष कुराकानीमा रहेर आज हामीले राजनीतिक विषयलाई जोड्नेछौँ र नेपाल सरकारले भर्खरै मात्रै वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति तय गरिसकेको छ र स्थानीय तहको निर्वाचनको मिति तय गरेसँगै स्थानीय तहमा राजनीतिक तरङ्गहरू फैलिरहेको छ। र हामीले यो कञ्चन खबरको विशेष कुराकानीमा राजनीतिक, शैक्षिक, कृषि र उद्यमका विषयहरूलाई हामी उठान गर्दै आइरहेका छौँ र आज हामीले त्यसै अन्तर्गत राजनीतिक विषयलाई हामी कुरा उठान गर्नेछौँ। र राजनीतिक विषयको कुराकानी उठान गर्दै क्रममा स्थानीय तहमा कसरी राजनीतिक दलहरू स्थानीय तहको चुनावलाई उपयोग गर्दैछन् र कसरी चुनावमा भाग लिँदैछन् र के कस्ता रणनीतिहरू तय हुँदैछन् भन्ने कुरा हामी कुराकानी गर्नेछौँ। र यसै क्रममा आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका स्थानीय तहका नेता अथवा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कञ्चन गाउँ कमिटीका अध्यक्ष अर्जुन ढकालजीसँग हामी कुराकानी गर्नेछौँ। यो कञ्चन खबरको विशेष कुराकानीमा अर्जुन ढकालज्यूलाई हार्दिक स्वागत छ।
नमस्कार जोगीलालजी,
मैले पृष्ठभूमिमा भनिसकेँ हैन, अब स्थानीय तहको चुनाव आउँदैछ। तपाईहरु भर्खरै मात्र नयाँ गठन भइसकेको पार्टी हो, नयाँ गठन भएको छ र विभिन्न केन्द्रीय तहका नेताहरूले अबको चुनावमा एक नम्बरको दल हुन्छ भन्ने कुरा चाहिँ घोषणा गरिसकेका छन्। के लाग्छ, यहाँबाट कुराकानी सुरुवात गरौँ न।
एकदम समसामयिक विषयलाई उठान गर्नुभएको छ। अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भर्खरै एउटा चाहिँ सुरु भएको छ र यो पार्टीले यो देशमा भएको राजनीतिक परिस्थिति र अहिलेको चाहिँ निर्वाचन जुन अहिले आएको छ, यो निर्वाचनलाई एउटा सशक्त रूपमा र यो चाहिँ समाजवादी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको राजनीतिक लाइनमा यो चुनावलाई उपयोग गर्नुपर्छ भन्ने लाग्छ। र अब यो हाम्रो चाहिँ कार्यक्रमले, हाम्रो चाहिँ विचारले यो स्थानीय तहको चाहिँ निर्वाचनलाई हाम्रो पक्षमा नै ढाल्छ भन्ने कुरा मलाई लाग्छ।
वर्षौँदेखि राजनीतिक रूपमा स्थापना भएर सङ्घर्ष गर्दै आइरहेका राजनीतिक दलहरूको धरातल तपाईँले देखिराख्नुपर्छ, किनभने तपाईँ आफ्नै राजनीतिक अवरोहहरू पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ। के लाग्छ तपाईँको दाबी कतिको सफल हुन्छ?
एकदम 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 राम्रो। हामी अब अलिकति के भयो भन्दा केन्द्रमा अलि विभाजन भइसकेपछि जुन हाम्रा साथीहरू यो रूपन्देही जिल्लामा अलिकति हाम्रो चाहिँ ग्रुपतिर देखा परेका साथीहरूले बिचमा कतिपय अवस्थामा चाहिँ त्यो ढुलमुल प्रवृत्ति देखाएको कारणले हामीले चाहिँ अलि चाहिँ सुरुदेखि अलि विशेष तरिकाले सङ्गठन गर्न अलिकति चाहिँ हामी ढिला गरेका थियौँ। तर पनि त्यो ढिला हुँदा पनि, ढिला भएको बावजुद पनि अहिले जुन एउटा जिल्लाभरि नै र यो कञ्चन गाउँपालिकामा जुन उत्साहका साथ जनताहरू र हाम्रा शुभचिन्तकहरू हाम्रो पार्टीमा आबद्ध हुनुभएको छ, यसले एउटा चाहिँ जनलहर पैदा गरेको छ। र चाहिँ हामी हिजो विगतमा जुन पार्टीमा थियौँ त्यो पार्टी विभाजन भइसकेपछि अहिले यो पार्टीले एउटा सशक्त चाहिँ एउटा चाहिँ बाटो चाहिँ निर्धारण गरेको छ र जनताहरू र शुभचिन्तकहरू, हाम्रा पार्टी समर्थकहरू हाम्रो पार्टीमा चाहिँ एउटा चाहिँ उत्साहका साथ हाम्रो पार्टीमा चाहिँ आबद्ध हुनुभएको छ र हाम्रो सङ्गठन पनि, हाम्रा भेलाहरू पनि एकदम भव्य र सभ्य रूपमा हामी चाहिँ सम्पन्न गर्न गएका छौँ, भइरहेको छ। तपाईँहरू देख्नुभएको पनि छ, मिडियामा सुन्नुभएको पनि होला। यो चाहिँ के छ भने यो चाहिँ यो पार्टीप्रतिको जुन जनलहर छ त्यो चाहिँ एउटा सही विचार, सही राजनीति र इमान्दार कार्यकर्ताहरूको बिचबाट यो चाहिँ पार्टी स्थापना भएको कुरा र यो अगाडि बढेको कुरा चाहिँ म चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तै कि तपाईँहरू जुन राजनीतिक धरातलमा उभिराख्नु भएको छ अथवा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा तपाईँहरू अहिले राजनीतिक सङ्घर्ष सुरुवात गर्दै हुनुहुन्छ, खास त्यसको वैचारिक आधार त यो हो भनेर पनि त क्लियर भएको छैन। यस्तो अवस्थामा तपाईँले कार्यकर्तालाई कसरी हामी यो बाटोमा जाँदैछौँ भनेर कसरी विश्वस्त गर्न सक्नुहुन्छ?
होइन, यो चाहिँ यो क्लियर छ, हामी यो कुरामा क्लियर छौँ। किन क्लियर छौँ भन्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद, लेनिनवाद र समाजवाद, हामी अहिले चाहिँ हाम्रो पार्टीको मूल सिद्धान्त भनेको मार्क्सवाद, लेनिनवाद नै हो र चाहिँ यसले समाजवादलाई चाहिँ स्थापना गर्नको निमित्त त्यो दिशामा जनताहरूलाई प्रेरित गर्नुपर्छ भन्ने अहिलेको मूल एजेन्डा हो। हामी विगतमा संविधानले, हाम्रो संविधानले, अहिलेको संविधानले समाजवाद उन्मुख एउटा जुन चाहिँ दस्तावेज नेपाली जनतामा जुन विधान चाहिँ छोडेको छ, त्यो चिज हाम्रो संविधान यहाँका अन्य वामपन्थी राजनीतिक पार्टीहरू अथवा कम्युनिस्ट पार्टीहरू उनीहरूले चाहिँ त्यो बाटोमा, त्यो दिशामा अगाडि बढेको देखिन्न। र हामी के कुरामा चाहिँ दावा गर्न चाहन्छौँ भने अबको चाहिँ युग भनेको समाजवाद उन्मुख युग हो र संविधानले पनि त्यो कुरालाई सुनिश्चित गरेको कारणले हाम्रो अहिलेको चाहिँ लक्ष्य भनेको मार्क्सवाद लेनिनवाद र मार्क्सवादी लेनिनवादी सङ्गठनमा आबद्ध रहँदै यो समाजवाद उन्मुखको बाटोमा हामी अगाडि बढाउनुपर्छ। र हाम्रो अहिलेको राजनीति चाहिँ जुन एउटा चाहिँ विचार वैचारिक कुरा हो, यो चाहिँ समाजवाद उन्मुख बनाउनको निमित्त नेपाली जनतालाई त्यो दिशामा अगाडि बढाउने कुरा नै अहिलेको प्रमुख आस्था हो र हामी हाम्रो चाहिँ वैचारिक धरातल भनेको त्यही हो र हामी चाहिँ त्यही कुरालाई चाहिँ हामीले आधार बनाएका छौँ र अघि बढ्छौँ।
यो वैज्ञानिक समाजवाद अथवा समाजवाद मार्क्सवाद लेनिनवाद नै यसको वैचारिक आधार हो हैन, राजनीतिक आधार हो भनेर भनिराख्दाखेरि धेरै वामपन्थीहरूले, धेरै कम्युनिस्टहरूले जसले आफूलाई कम्युनिस्टको दावा गरिरहेका छन् नेपालमा, तिनीहरूले त आखिर त्यो पाइला छोडिरहेको समाजवादको कुनै एउटा अंश पनि को रेखा पनि एउटा देखाउन नसकिरहेको अवस्थामा छ। अब तपाईँले कसरी काम गर्नुहुन्छ के?
यो कुरा एकदम सही कुरा हो र हिजोका विगतका जुन कम्युनिस्ट पार्टीहरू निर्माण भए ती चाहिँ सामन्तवादलाई चाहिँ फाल्नको निमित्त बनेका पार्टीहरू थिए र जति पनि मान्छेहरू आबद्ध भए त्यो सङ्गठनमा यो सामन्तवादलाई अन्त्य गर्नको निमित्त आबद्ध भएका थिए र त्यो चाहिँ धरातलबाट अहिले आइपुग्दाखेरि जुन प्रकारले चाहिँ यो चाहिँ जुन विश्व जुन धरातलमा र नेपाल पनि जुन बाटोमा चाहिँ अग्रसर भएको छ, यसले के बनाएको छ भने त्यो सामन्तवादी जुन चाहिँ परम्परा थियो, सामन्तवादी जुन चाहिँ उत्पादन चाहिँ प्रक्रिया थियो, त्यो चिज अहिले चाहिँ के भएको छ भन्दा त्यो चिजमा चाहिँ धराशायी भएको छ र अहिले चाहिँ यो चाहिँ पुँजीवादको चाहिँ विकास भएको छ। पुँजीवादको विकास हुने क्रममा जुन एउटा चाहिँ दलाल प्रकारको चाहिँ पुँजीवाद चाहिँ यहाँ भित्रिएको छ, त्यसको सामना गर्नुपर्ने आवश्यकता पनि एकदम प्रबल छ। र चाहिँ अब हामी यो संविधानले समाजवादको किटान गरेको कारणले गर्दा यो कम्युनिस्ट पार्टीलाई त्यो समाजवादतिर लानुपर्छ र त्यसको अभ्यास गर्नुपर्छ, जनतालाई त्यो उचाइमा अगाडि बढाउनुपर्छ र तमाम प्रकारका चाहिँ यी शोषित पीडित, जुन प्रकारका शोषित पीडित र जुन अन्याय अत्याचार र चाहिँ उत्पादनमा जुन किसिमको चाहिँ गरिब चाहिँ सर्वहारा वर्ग अनि चाहिँ किसान वर्गहरूको पक्षमा जुन उत्पादन कत्तो चाहिँ उत्पादन चाहिँ जुन चिजहरू छैन त्यसलाई चाहिँ त्यो दिशामा अगाडि बढाउन पर्छ भन्ने हाम्रो पार्टीले ठानेको छ र त्यसलाई सामाजिकरण पनि गर्दै लानुपर्ने आवश्यकता छ।
होइन अर्जुनजी, मैले बिचमा कुरा काटिराखेँ, तपाईँको कुरालाई म बिचमा कुरा राख्दै काट्दै गर्दाखेरि धेरै जनताहरू अब कम्युनिस्टप्रति विचलित भइरहेको अवस्था छ कि तपाईँहरूले हिजो होइन अब कम्युनिस्टहरूले नै शासन गर्नुपर्छ, अब कम्युनिस्टको सिद्धान्त मार्क्सवाद लेनिनवाद अनुसार नै समाजमा समाज रूपान्तरणको दिशामा अगाडि लैजानको निम्ति कम्युनिस्टहरू चाहिँ एक हुनुपर्छ भनेर बहुमत दिए नि त जनताले, त्यसको त उपयोग गरेन नि त। फेरि तपाईँहरू त्यही पदकै लडाइँमा फेरि त्यही जनताकै फेरि समाजवादकै कुरा गरेर अगाडि आउँदाखेरि त जनताहरूले के विश्वास गर्न सक्छन्?
एकदम राइट कुरा गर्नुभएको छ, यो भएको छ।
तपाईँले जुन क्वेसन गर्नुभएको छ यो यथार्थ चाहिँ धरातलमा टेकेरै क्वेसन गर्नुभएको छ। अहिले नेपाली जनताले कम्युनिस्ट आन्दोलनलाई एक ढिक्का हुनपर्छ भन्ने एउटा जुन सन्देश दिएका थिए, विगतमा हामीले अभ्यास गऱ्यौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईटा पार्टीलाई मिलन गर्दा नेपाली जनताले दुईटैको हाराहारीमा जुन चाहिँ एउटा मत दिएर चाहिँ लिएर गएका थिए र त्यस अन्तर्गत चाहिँ सरकार पनि बने, स्थानीय तहहरू पनि बने, प्रदेशहरू पनि बने, यी सबै चिजहरूमा काम पनि भयो। तर चाहिँ नि त के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो नेतृत्वमा एउटा विचलन, राजनीतिक विचलन आएको कारणले उनीहरूको चाहिँ जुन मानसिकता छ त्यो मानसिकता चाहिँ एउटा सामन्ती प्रकारको, एउटा पछौटे प्रकारको चाहिँ एउटा चाहिँ मै मात्रै सर्वेसर्वा हो, अरू कोही केही होइन भन्ने जुन बुझाइ जुन एउटा मार्क्सवाद सम्मत थिएन, त्यस प्रकारको बुझाइले जुन अहङ्कारले गर्दा चाहिँ पार्टी एउटा चाहिँ विभाजनको दिशामा अहिले गएको छ। त्यो कुरा तपाईँले जुन क्वेसन गर्नुभयो त्यो कुराले चाहिँ के चाहिँ भन्छ भने कम्युनिस्ट चाहिँ एउटा चाहिँ जुन यो विचार छ यो चाहिँ यो राष्ट्र, यो विश्वभरि नै यो विचार भनेको एउटा अजय विचार हो, यो एकदम विज्ञान सम्मत विचार हो। यसको नेतृत्वमा मान्छेहरू यसलाई उपयोग गरेर सत्तामा पुग्ने, सत्तामा चाहिँ बसेर यसलाई चाहिँ भजाएर खाने काम जुन चाहिँ सत्तासीनहरूले गरिरहेका छन्, त्यो चिजको लागि नेपालमा रहेका सम्पूर्ण कम्युनिस्ट आन्दोलन, कम्युनिस्टप्रति चाहिँ माया भएका, कम्युनिस्ट विचारलाई लेस भएका जुन चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सम्पूर्ण जनताहरू हुनुहुन्छ, उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने यो चाहिँ भ्रममा नपरेर जो वास्तविक कम्युनिस्ट सिद्धान्तमा आधारित जुन एउटा कम्युनिस्ट पार्टी छ, त्यो कम्युनिस्ट पार्टी भनेको अहिले हामीले चाहिँ यो निर्माण गरेको कम्युनिस्ट पार्टी यो चाहिँ गलत क्रियाकलापहरू, अहङ्कार गर्ने जुन प्रवृत्ति, जुन चाहिँ सामन्तवादी चिन्तन देखाउने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिको अन्त्यको निमित्त चाहिँ यो समाजवाद
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन भयो।
एकीकृत समाजवादी चाहिँ गठन भएको छ र यसले त्यो दिशामा चाहिँ अगाडि लान्छ भन्ने कुरा मलाई चाहिँ लाग्दछ।
त्यही त जनताहरूलाई चाहिँ के बनाइयो त भन्दाखेरि नेताहरू माथि पुग्ने भर्याङको रूपमा बनाइयो, नेताहरू त्यो ठाउँमा पुग्ने, फेरि पदकै कारणले विभाजन हुने कारणले गर्दाखेरि नेपाली जनताहरूमा कम्युनिस्ट पार्टीको जुन चिन्तन हो, जुन विचार हो, सोच हो, त्यो नकारात्मक रूपमा चाहिँ विकास हुँदै गइरहेको हुनाले अब तपाईँ स्थानीय तहको जो तपाईँले नेता बनाएर पठाउने तहमा हुनुहुन्छ, तपाईँ स्थानीय तहमा स्थानीय जनतालाई कसरी चाहिँ विश्वस्त पार्नुहुन्छ भनिदिनुहोस् न, तपाईँलाई लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ।
होइन, एकदम चाहिँ सही क्वेसन चाहिँ यो के छ भन्दा यो एउटा चाहिँ म मात्रै नभएर नेपाली जुन जनता, जुन यो चाहिँ कञ्चनवासी जुन एउटा चाहिँ जनताहरू हुनुहुन्छ, उहाँहरूलाई यो पार्टीप्रति आबद्ध हुनको निमित्त सैद्धान्तिक रूपमा म के भन्न चाहन्छु भन्दा सर्वप्रथम जुन चाहिँ जनतालाई कम्युनिस्टको नामबाट भजाएर सत्तामा पुग्ने, भ्रष्टाचार गर्ने, अनैतिक कामहरू गर्ने र आफ्ना व्यक्तिगत चाहिँ परिपाटीहरूलाई चाहिँ निर्माण गर्ने जुन चाहिँ एउटा सोचका साथ जुन कम्युनिस्ट पार्टीलाई उपयोग गरेका छन्, त्यो वास्तवमा गलत छ। त्यो गलत चिन्तन हो। त्यो चिन्तनले चाहिँ समाजको चाहिँ विकास हुँदैन, नेपाली जनताको मुक्ति हुँदैन र यो ठाउँको विकास पनि हुँदैन। म यही दिशालाई चाहिँ म के भन्न चाहन्छु भन्दा सत्तामा पुगेर जनताका अहिलेको यो सत्तामा पुगेर जनताको न्यूनतम आवश्यकताका कुराहरूलाई हामी हल गर्नुपर्छ। जनताको पक्षमा काम गर्ने प्रकारको चाहिँ यो सरकार निर्माण गर्नुपर्छ र जनताले त्यो कुरा चिन्न पनि जरुरी छ। को सच्चा चाहिँ समाजको लागि, देशको लागि कुन चाहिँ राजनीतिक दलले या त्यसका चाहिँ कार्यकर्ताहरूले काम गर्न सक्छन् भन्ने कुरा जनताले चिन्न पनि जरुरी छ। र म
अब स्थानीय तहको चुनाव आउँदैछ नि, अब तपाईँले त त्यो कुरालाई, तपाईँले भनिरहेको कुरालाई प्रमाणित गर्नको निम्ति त अब तपाईँको काँधमा पनि आयो, कसरी अब तपाईँहरू अगाडि बढ्नुहुन्छ, अब तपाईँको स्थानीय तहमा कसरी उपयोग गर्नुहुन्छ?
हजुर, अब यो हाम्रो चाहिँ चुनाव उपयोग गर्ने कुरा भन्दा पनि हामी चुनाव लड्ने कुरा छ, हामी चुनाव लड्छौँ। हाम्रो चुनाव लड्ने कुरा के छ त भन्दाखेरि जनताका अहिलेका आवश्यकताहरूलाई पुरा गर्ने कुरा, तत्कालीन जनताका समस्याहरूलाई समाधान गर्ने कुरा हाम्रो पहिलो प्राथमिकता हुन्छ। अहिले चाहिँ के छ भने जनता चाहिँ किसानहरू अहिले मल बिउ नपाएको चाहिँ अवस्था छ, मजदुरहरू चाहिँ काम नपाएको अवस्था छ, तमाम युवाहरू चाहिँ बेरोजगार भएको अवस्था छ। यस्तो तमाम चाहिँ जकडिएको अवस्था जुन छ, यो अवस्थालाई चाहिँ अन्त्य गर्नको निमित्त हामीले इमान्दार स्वच्छ चाहिँ कार्यकर्ताहरूलाई हामीले यो चाहिँ चुनाव उपयोग गर्नको लागि चाहिँ परिचालन गर्नेछौँ र त्यसले त्यो चिजलाई हामीले गाइड गर्नेछौँ र त्यो चिजले नै यसको चाहिँ रूपान्तरण गर्न सकिन्छ र यहाँको चाहिँ एउटा चाहिँ भविष्यलाई चाहिँ एउटा चाहिँ बाटो चाहिँ बनाउन सकिन्छ। अहिले जकडिएको जुन एउटा यो व्यवस्थै अहिले जकडिएको चाहिँ कन्डिसनमा छ, यो सही यो समग्र जकडिएको कन्डिसनलाई चाहिँ एउटा चाहिँ स्वच्छ तरिकाबाट गाइड गर्न सकियो भने अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ।
तपाईँ लामो समयदेखि स्थानीय तहमा रहेर राजनीति गर्नुभएको छ। मलाई लाग्छ कञ्चनको हरेक क्षेत्र हरेक कुनाहरू तपाईँलाई थाहा छ कस्तो अवस्था छ र कञ्चनका हरेक व्यक्तिहरूको तपाईँले कम्तीमा पनि उहाँहरूको अवस्थाको बारेमा बुझ्नुभएको छ। अबको चुनावमा, स्थानीय तहको चुनावमा त्यो लिड गर्ने तपाईँको जिम्मेवारीमा पनि आइसकेको छ। तपाईँले पक्कै पनि तिनीहरूकै विचारहरू, तिनकै भावनाहरूलाई बोकेर तपाईँ अवश्य पनि घोषणापत्र लिएर आउनुहुनेछ। के छ अब कसरी जानु छ, के छ चुनावको अवस्थामा तपाईँहरू अब एलायन्स गरेर जानुहुन्छ कि होइन एकल, अब तपाईँ होइन हामीलाई मत दिने मान्छे कति रहेछन् त भनेर जानुहुन्छ?
एकदम एकदम। अब यस्तो छ, यो कुरा भनेको पार्टी नेतृत्वले गर्ने कुरा हो। यो चाहिँ केन्द्रबाट जिल्लाबाट कस्तो किसिमको सर्कुलर आउँछ त्यसअनुसार पार्टी एयरलाइन्स हुने कुरा रहने नै छ। पार्टीले जुन किसिमको गाइड गर्छ एयरलाइन्स गरेर जानुपर्छ भनेर चाहिँ आयो निर्देशन भने हामी एयरलाइन्स पनि गर्छौँ, पार्टीको चाहिँ हित विपरीत हामी जान सक्दैनौँ। अब होइन त्यही स्थानीय तहमा तपाईँहरू आफै सिङ्गल लड्नुपर्छ भन्ने कुरा हो भने पनि हामी त्यसको लागि तयारीमा छौँ। हामी त्यसो चाहिँ हामीले चाहिँ त्यो चाहिँ चाँजोपाँजो मिलाइसकेका छौँ र हाम्रो सङ्गठन त्यो दिशामा पनि सिङ्गल लडेर अगाडि बढ्ने कुरामा पनि छ।
कञ्चन गाउँपालिकामा नेकपा एकिकृत समाजवादीको अवस्था के हो?
यो चाहिँ
तपाईँले गएको 3 महिना अगाडि पनि तपाईँले एउटा गाउँ कमिटी गठन गरिसक्नु भएको छ। के छ अब हरेक तहमा ओडामा जनप्रतिनिधिहरूलाई जनप्रतिनिधिको रूपमा उम्मेदवार उठाउने हिम्मत छ कि छैन, के छ अवस्था?
हाम्रो एकदम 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 सही कुरा गर्नुभएको छ। त्यो तपाईँले सोध्ने कुरा स्वाभाविकै हो। चाहिँ के छ भन्दा हामी एकदम राम्रो छ हाम्रो सङ्गठन। हामी हरेक तहमा हामी चाहिँ 5वटै वडामा हाम्रा साथीहरू चाहिँ परिचालित हुनुभएको छ। हामी चाहिँ गाउँ कमिटी गठन गरिसकेका छौँ, 51 सदस्य गाउँ कमिटी सदस्य गठन गरिसकेका छौँ र त्यो चाहिँ हाम्रो साथीहरू आफआफ्नो टोलमा आफआफ्नो चाहिँ वार्डमा खटिसक्नु भएको छ, लाग्नुभएको छ र हामी यो चाहिँ दावा गर्न सक्छौँ कि अबको चाहिँ निर्वाचन एकीकृत समाजवादीको कोल्टामा चाहिँ पार्ने प्रकारले नै हाम्रो चाहिँ अभ्यास भइरहेको छ। त्यो हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले सुरुमा उठाउनु भएको थियो नि त, कतिपय साथीहरू म एमालेमै बस्ने कि होइन, म एकीकृत समाजवादीमा जाने कि अथवा म तटस्थ बस्ने भन्ने ढोलमोल भएकै कारणले सङ्गठनलाई राम्रोसँग परिचालन गर्न सकिएको छैन भनेर उठाउनु भएको थियो नि। अबको अहिलेको चुनावमा ती साथीहरू एकीकृत समाजवादीकै मान्छे हो भनेर उम्मेदवार उठ्न सक्छन्?
अब यस्तो छ,
के छ त्यस्तो किसिमको तालमेल तयारी गर्नुभएको छ कि गर्नुभएको छैन?
अब यस्तो छ, के छ भन्दा त्यस्तो खालको चाहिँ धुलमुल चरित्र भएका साथीहरू पनि छन्, किनभने कतापट्टिको झुन्ड ठुलो हुन्छ त्यही झुन्डतिर चाहिँ झुन्डतिर जाने त्यो विचारले गाइड गरेको कुरा त्यो होइन।
हो, झुन्डतिर जाने चलन छ नि त नेपाली राजनीति त।
त्यो चाहिँ के हो त भन्दा त्यो व्यक्ति चाहिँ त्यो व्यक्तिगत चिन्तन र त्यो झुन्ड कतातिर बढी छ त्यतातिर चाहिँ लाग्दा व्यक्तिगत रूपमा फाइदा हुन्छ होला भन्ने चाहिँ साथीहरू पनि हुनुहुन्छ। तर चाहिँ उहाँहरू चाहिँ के हो त भन्दाखेरि नेता अन्ततोगत चाहिँ त्यस्ता खालका साथीहरू उहाँहरू सफल हुनुहुन्न। त्यो खालको चाहिँ प्रवृत्तिले चाहिँ यो राजनीतिमा चाहिँ खासै अर्थ राख्दैन। तर चाहिँ के छ भन्दा हामी त्यस्ता साथीहरूलाई पनि हामी चाहिँ कन्भिन्स गरेर तपाईँहरू पनि यतै आउनुहोस् भनिराखेका छौँ र साथीहरू चाहिँ अब हामीले भोट दिने कुरामा दिन्छौँ भन्ने खालको पनि तर्क चाहिँ साथीहरूबाट आउँछ। तर हामी चाहिँ त्यस्ता साथीहरूलाई भन्दा पनि जो चाहिँ परिवर्तनको लागि कम्युनिस्ट आन्दोलनको लागि चाहिँ लाग्ने मान्छेहरू, जुन भोटरहरू, जुन कार्यकर्ताहरू, जुन चाहिँ गाउँ गाउँमा बसेका चाहिँ तह तब्कामा बसेका कुना काप्चामा बसेका साथीहरू हुनुहुन्छ, उहाँहरूको घर दैलोमा गएका छौँ र उहाँहरूलाई हामीले चाहिँ पार्टी प्रवेश गरेका छौँ। उहाँहरूलाई चाहिँ हामी चाहिँ नयाँ नेतृत्वमा चाहिँ स्थापित गरेका छौँ। उहाँहरू चाहिँ त्यसको चाहिँ इमान्दारिताका साथ उहाँहरू चाहिँ त्यसरी हाम्रो पार्टीमा लामबद्ध हुनुभएको छ। हामीहरूलाई चाहिँ त्यस्तो खालको ढुलमुल चरित्रभन्दा पनि स्वच्छ चरित्र यो गर्नुपर्छ भन्ने साथीहरूको चाहिँ आवश्यकता छ र उहाँहरू हाम्रो पार्टीमा त्यसरी नै लाग्नुहुनेछ, लाग्नुभएको छ, लाग्नुहुन्छ भन्ने मलाई लाग्छ।
स्थानीय तहको चुनावमा तपाईँले जुन दावाका साथ बोलिराख्नु भएको छ, अबको स्थानीय तहको नेतृत्व एकीकृत समाजवादीको पल्टामा पार्ने गरिकन हामी चुनावी रणनीति बनाइरहेका छौँ। गाउँ कमिटीमा, गाउँपालिकामा नेतृत्व गर्ने सम्भावना के छ?
एकदम एकदम।
तपाईँ गाउँ कमिटीको अध्यक्ष भएको हुनाले त गाउँ कमिटीमा उठ्नुपर्छ तपाईँ, होइन? तपाईँ ओडामा उठ्नुपर्छ।
होइन भन्ने चाहिँ भइसकेको छ कि छैन?
त्यस्तो
के छ?
अब यस्तो छ साथीहरू, होइन साथी, यस्तो छ साथीहरूले चाहिँ त्यो
एउटा खाका त बनाइसक्नु भएको छ होला नि होइन? अब विभिन्न राजनीतिक दलमा त चाहिँ अब सरगर्मी त चढिरहेछ।
चलिरहेको छ। साथीहरूले अब हाम्रो पार्टीको साथीहरूले अब अरूले भन्दा पनि हाम्रो पार्टीको सङ्गठनले चाहिँ तपाईँ उठ्नु पर्यो, तपाईँले काम गर्नु पर्यो, तपाईँ नेतृत्वमा बस्नुपर्छ भनेर साथीहरूले चाहिँ जिम्मेवारी दिनुभयो अथवा त्यो खालको छलफल र निर्णय भयो भने म चाहिँ गाउँपालिकामा पनि उठ्न सक्छु। तपाईँ वार्डमा उठ्नुहोस्, वार्डलाई पनि तपाईँले प्रतिनिधित्व गर्नुपर्छ, तपाईँ वार्डलाई चाहिँ हाँकेर अघि बढ्नुपर्छ भन्ने कुरा आयो भने पनि म वार्डमा पनि गर्छु। तर हाम्रो पार्टी र सङ्गठनले जुन चिजलाई निर्णय गर्छ त्यो कुरालाई चाहिँ मान्न म तयार छु र मान्नुपर्छ। त्यसैलाई म शिरोधार्य गरेर अघि बढ्छु।
चुनावमा त अब पैसा खर्च गर्न नसक्ने उम्मेदवारहरू त काम छैन छ नि, रहेन रहेछ नि त अब त होइन?
अब
यो आखिरमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र सत्तामा गइसकेपछि काङ्ग्रेसको सरकार हुँदा त स्वाभाविकै थियो, कम्युनिस्टको सरकार हुँदा पनि अब पैसाकै चुनाव हुने त्यो प्रवृत्ति आयो नि। अब तपाईँहरूको यो बिचमा कसरी जानुहुन्छ?
एकदम सही कुरा गर्नुभयो। अहिलेको चाहिँ जुन ट्रेन्ड छ यो चाहिँ युपीको चाहिँ ट्रेन्ड हो, यो इन्डियाको युपीको ट्रेन्ड नेपालमा घुसेको छ। यसले चाहिँ विकृति नै हो। यो चाहिँ स्वच्छ निर्वाचन हुने यो प्रक्रिया होइन। अब हाम्रो पार्टी के छ भने हामी कार्यकर्ता बेसको पार्टी भएको कारणले हामी त्यो पैसा खर्च गर्नुपर्छ जस्तो हामीलाई लाग्दैन। पैसा खर्च गरेर चुनाव जित्ने जुन पार्टीहरू हुन्छन् उनीहरूले चाहिँ यो चाहिँ देश र जनताको लागि, यो ठाउँको लागि कुनै किसिमको उपलब्धि दिन सक्दैनन्।
होइन, कतिपय राजनीतिक दलहरूले त पैसा खर्च गरेर भए पनि त्यो ठाउँको नेतृत्व हामीले लिनुपर्छ भन्ने अभियानका साथ लाग्यो, त्यसका बिचमा त हामी चुनाव लड्नुपर्ने छ नि, होइन र?
होइन, यस्तो छ, त्यो चिजको त हामी भण्डाफोर गर्छौँ, हामी त्यो चाहिँ त्यो उनीहरूलाई हामी चाहिँ खबरदारी गर्छौँ, हामी चाहिँ अब त्यसको चाहिँ पहरेदारी गर्छौँ। नेपाली जनतालाई पैसामा किनेर चाहिँ खोका खसी बोकाको तालबाट रक्सी मासु पैसाको भरमा चाहिँ जुन चुनाव जित्ने प्रवृत्ति छ त्यसको अन्त्य गर्नुपर्छ। त्यसलाई अन्त्य गर्ने दिशामा नै हाम्रो पार्टीले चाहिँ सोच बनाएको छ।
यतिन्जेलसम्म हामी राजनीतिक परिवेशका कुराकानी गऱ्यौँ। अब हामी राजनीतिक सँगसँगै जोडिएको विषयहरू कञ्चनको तपाईँ स्थानीय तहको राजनीतिक नेतृत्व भएको हुनाले स्थानीय तहको जुन जनताको स्तर, कतिपयले भन्छन् होइन स्थानीय तह आइसकेपछि धेरै विकास भइसकेको छ होइन, त्यो स्वाभाविकले विकास पनि भएछ होइन, भएको छ अथवा भयो होला।
एकदम।
कस्तो किसिमलाई नेकपा एकीकृत समाजवादीले के भएको खण्डमा साँच्चै विकास भएको ठान्ने हो कञ्चनको अवस्था हेर्दा भने?
अब सर्वप्रथम म चाहिँ जनताको चेतना स्तर, जनताको चाहिँ जीवन स्तरमा परिवर्तन आयो भने मात्रै त्यसलाई विकास मान्न सक्छ नेकपा एकिकृत समाजवादीले। अब चाहिँ यिनी चाहिँ जुन एउटा चाहिँ यो चाहिँ जुन एउटा चाहिँ यो मुते न्यानो खालको चाहिँ जुन विकासका कुरा भएको छ, यो विकासले समग्र राष्ट्रको विकास र देशको विकास हुँदैन। विकास हुनको निमित्त त सर्वप्रथम जनताको चेतनामा परिवर्तन आउनुपर्छ र उसको प्रति व्यक्ति आयमा वृद्धि हुनुपर्छ। त्यो खालको चाहिँ लक्ष्य समाजवादीले चाहिँ ग्रहण गर्छ जस्तो मलाई लाग्छ। त्यो खालको चाहिँ अहिलेसम्म भएको छैन।
तपाईँले भने अनुसारको जुन जनताको चेतना स्तर वृद्धि गर्नको निम्ति, जनताको आय स्तरमा वृद्धि गर्नको निम्ति जुन पार्टीले ल्याएको कार्यक्रम खास के हो, यो कारणले गर्दाखेरि एकीकृत समाजवादी अबको विकल्प है भनेर चाहिँ कसरी दावा गर्नुहुन्छ दर्शकहरूलाई भनिदिनुहोस् न।
अब म चाहिँ समग्र राष्ट्रको लागि, समग्र राष्ट्रको त एउटा चाहिँ घोषणापत्र आउला, एउटा दृष्टिकोण पार्टीको आउला, त्यो आउने नै छ। चाहिँ यो कञ्चनको हकमा चाहिँ मैले चाहिँ भन्नुपर्दा
त्यसको त मार्गचित्र त बनाउनै पर्छ, तपाईँको जिम्मेवारीमा छ।
बनाउनु पर्दा अब मेरो चाहिँ के छ भन्दा म सर्वप्रथम कञ्चनलाई डेभलप गर्नको निमित्त सर्वप्रथम यहाँको शैक्षिक जुन स्तर छ त्यो शैक्षिक स्तरमा रिपिडली चेन्जिङ ल्याउनु जरुरी छ। जुन निजीकरण भएको छ, तर निजीकरणसँग प्रतिस्पर्धा गर्न सरकारी विद्यालयहरू सकेका छैनन्। त्यो कसरी चाहिँ त्यसलाई चाहिँ प्रतिस्पर्धा गर्न सक्छन् भन्ने कुरा त्यसको पहिलो आधार हुन्छ। त्यसमा परिवर्तन ल्याउन जरुरी छ। सर्वप्रथम शिक्षामा परिवर्तन ल्याउन जरुरी छ, जो कि निजी विद्यालयहरूसँग पूर्ण रूपमा प्रतिस्पर्धा गरेर चाहिँ सरकारी विद्यालयहरूबाट गुणस्तर शिक्षा चाहिँ प्रदान गर्ने कुरा पहिलो कुरा हुन्छ। एउटा जीवन स्तर जो चाहिँ चेतना स्तर वृद्धि गर्नको निमित्त एउटा पाटो त्यो नै छ। अर्को कुरा के छ भने जनताहरूलाई पनि विकास भनेको एउटा दिगो विकास, दिगोपनसँग भोलिको पुस्तालाई हुने प्रकारको चाहिँ विकास गर्नुपर्ने जरुरी छ। अहिले चाहिँ के छ भन्दा अहिले चाहिँ एकछिनको लागि टालटुले एक वर्ष, अहिले एक वर्ष काम गरेर अर्को वर्ष फेरि टाल्न पर्ने खालका विकास निर्माणहरू चाहिँ भइरहेका छन्।
टालटुले
त्यस्तो खालको विकासले चाहिँ विकास हुँदैन, त्यो विकास होइन, त्यो विनाश हो। त्यसले चाहिँ पर्यावरणदेखि लिएर सबै कुराले चाहिँ हानि गरेको छ। त्यस्तो प्रकारको विकासलाई मैले टेवा दिन चाहन्न। विकास हामीले गर्ने विकास के हो त भन्दा अब हामीले ठ्याक्कै भन्दा हामी चाहिँ दिगो विकासलाई पहिलो प्राथमिकता राख्छौँ र चाहिँ अहिले पनि लुम्बिनी यति नजिक छ, लुम्बिनी भनेको यहाँदेखि 10 किलोमिटरको रेन्जमा हामी चाहिँ त्यो रेन्जभित्र परेका छौँ। ठुलो चाहिँ यो राष्ट्रको एउटा चाहिँ पर्यटकीय क्षेत्र भएको कारणले लुम्बिनीसँग कञ्चन गाउँपालिकालाई जोड्नुपर्छ। काठमाडौँको मान्छेले, बुटोलको मान्छेले, पश्चिमको मान्छेले कञ्चन गाउँपालिका के का लागि भन्ने क्वेसनको उत्तर हामीले दिन जरुरी छ। यहाँ मान्छेहरू किन आउनु त भन्दा हामी यो क्षेत्र पनि एउटा पर्यटकीय क्षेत्र हो, यसलाई पर्यटकको रूपमा विकास गर्नुपर्छ, यहाँको वनलाई पर्यटकको रूपमा विकास गर्नुपर्छ, यहाँको चाहिँ हावापानीलाई यो पर्यटकको रूपमा विकास गर्नुपर्छ, यहाँको निर्माणलाई पर्यटकको रूपमा निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी मेरो पार्टीले यदि मेरो पार्टीको घोषणापत्रमा म चाहिँ यो ठाउँको कञ्चन गाउँपालिका घोषणापत्र बनाउँदा मैले सर्वप्रथम यसमा चाहिँ यो चाहिँ पर्यटकीय क्षेत्रलाई सबभन्दा बढी टेवा दिनुपर्छ र त्यसबाट चाहिँ यहाँको जनताको जीवनस्तर उठाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ गर्न सकियो भने सकभर जहाँसम्म चाहिँ यो क्षेत्रका मान्छेहरूको चाहिँ जीवनस्तरमा परिवर्तन आउनलाई सहयोग गर्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। साँच्चै नै अबको स्थानीय चुनावमा नेकपा एकिकृत समाजवादी नै किन विकल्प हो, किन कलम चिन्हमा मतदान गर्नुपर्ने हो?
एकदम सही कुरा गर्नुभयो। यो समग्र कञ्चन गाउँपालिकाको समस्याको समाधान गर्ने पार्टी भनेको चाहिँ नेकपा एकिकृत समाजवादी नै हो। यो अरू पार्टीहरूले त्यसको नेतृत्व गर्न सक्दैनन्, चाहे त्यो विकासको कुरा गर्नुहोस्, चाहे त्यो विचारको कुरा गर्नुहोस्, त्यो दुवै हिसाबबाट यो चाहिँ एकीकृत समाजवादी नै यसको विकल्प हो। मैले भनिसकेँ, विकास भनेको दिगोपनलाई चाहिँ साँची राखेर दिगोपनलाई सोचेर चाहिँ हामी काम गर्नुपर्छ, त्यो लक्ष्यमा उन्मुख हुने प्रकारको विकास गर्नुपर्छ। राजनीतिलाई पनि हामी त्यो समाजवाद उन्मुख, त्यो चाहिँ जनताको वैचारिक स्तरलाई उठाउनको निमित्त हामी त्यो प्रकारले चाहिँ राजनीति गर्नुपर्छ र चाहिँ त्यो चाहिँ छलछाम ढाँटझाँट र ढाँटछलको राजनीति गरेर होइन कि जनतालाई प्रश्न पारेर अगाडि लानुपर्छ भन्ने कुरा।
त्यही त। अब जस्तो अर्जुनजी, अहिलेसम्मको नेपाल कम्युनिस्ट पार्टी आफूलाई कम्युनिस्ट पार्टी दाबी गरिरहेका राजनीतिक दलहरूले तपाईँले भने जस्तै जनताको चेतना स्तर वृद्धि गर्नको निम्ति चेतना स्तर वृद्धि गर्ने गरिकन राजनीति गर्नुपर्छ भनिराख्दाखेरि तिनै कम्युनिस्ट दाबी गरेका ठुला शासक दलहरूले फेरि पनि पैसामा चुनाव मत किन्न लागिरहेको अवस्था छ नि त।
एकदम एकदम
तपाईँले पनि त यो यति लामो समयसम्म राजनीति गर्नुभयो नि त कम्युनिस्ट आन्दोलनमा, तपाईँको पनि त त्यहाँ अवश्य पनि त्यो भूमिका छ, त्यसमा पनि तपाईँको योगदान छ।
एकदम
त्यो पैसामा राजनीति गर्ने भूमिकामा त तपाईँको पनि छ
होइन, त्यसमा मेरो अन्तर्विरोध थियो। पैसाबाट चाहिँ यो चुनावलाई परिचालन गर्न हुन्न भन्ने कुरामा म जहिलेसुकै अन्तर्विरोध राख्ने मान्छे नै हो। चाहिँ जनतालाई स्वच्छ तरिकाले बुझाएर चाहिँ जनताको मत के का लागि, मत जनताले के का लागि दिँदैछ भन्ने कुरा प्रष्ट बुझाएर चाहिँ मत माग्नुपर्छ र त्यो चाहिँ पैसा दिएर जनतालाई चाहिँ गुमराहमा राखेर मत माग्नुपर्छ भन्ने पक्षमा म कहिले पनि छैन र म हिजो पनि थिएन र म त्यसको अन्तर्विरोधमा म लडिरहेको थिएँ। आजको चाहिँ यो राजनीतिक विकल्प पनि के हो त भन्दाखेरि त्यही कुराको अन्तर्विरोध हो र त्यो चाहिँ गलत क्रियाकलापको चाहिँ अन्तर्विरोधको कारण म आज यो समाजवादी एकीकृत समाजवादी चाहिँ को चाहिँ नेतृत्व गरिरहेको छु, आन्दोलनमा छु म एकदम।
आन्दोलनमा। त्यही त भनेको के, यो साह्रै लज्जाबोध भइरहेको छ। तपाईँले आफूलाई कम्युनिस्ट पार्टी भनिराख्दाखेरि राजनीतिक रूपमा चाहिँ आर्थिक खेलो मेलो हुन लागिरहेको अवस्था छ। अब पनि हामीले कञ्चनको एउटा सरम गरम हामीले लगभग हेरिरहेका छौँ, कसले कति पैसा खर्च गर्ने को बिचमा तपाईँहरू अब चेतना स्तर वृद्धि गर्नको निम्ति भनेर चुनाव लडिराख्दाखेरि कसरी नेतृत्व हात पार्न सक्नुहुन्छ?
अब अब एकदम एकदम सही, एकदम सही कुरा हो।
त्यहीँनिर चाहिँ विश्वस्त पारिदिनुहोस् न जनतालाई।
पत्रकार मित्रहरूले चाहिँ एकदमै चाहिँ यसमा चलाखो, पत्रकार साथीहरू पनि चलाखो हुनुपर्ने जरुरी देख्छु मैले, किनकि चाहिँ कुन पार्टीले जनतालाई गलत तरिकाबाट प्रयोग गरिरहेको छ, पैसामा कसले किनिरहेको छ भन्ने कुरालाई वाच गर्ने काम चाहिँ मिडियाकर्मी साथीहरूको पनि हो। त्यो मिडियाकर्मी साथीहरूले पनि वाच गर्नुपर्छ र हाम्रा कार्यकर्ताहरूले पनि त्यो कुरालाई वाच गर्छन्। तर हामी यो चाहिँ पैसाबाट जुन चाहिँ किनबेच गर्ने जुन परिपाटीको जुन चाहिँ ठुला पार्टी हौँ भन्नेहरूले गर्ने जुन वातावरण चाहिँ सिर्जना हुने कुरा तपाईँहरूले चाहिँ जुन गर्नुभयो त्यो प्रष्ट रूपमा त हुन पनि सक्छ। त्यो चिजलाई चाहिँ रोक्नको लागि मिडियाकर्मी साथीहरू र हामी पनि सचेत मान्छेहरू र हाम्रा कार्यकर्ताहरू अरू अन्य सचेत साथीहरू यो चाहिँ ठाउँको चाहिँ विकास चाहने, यो देशको चाहिँ दिगो विकास चाहने, यहाँका मान्छेको समृद्धि चाहने जुन न्यायप्रेमी जनसमुदायहरू हुनुहुन्छ उहाँहरू समग्रले चाहिँ के हो त भन्दाखेरि यो पैसाबाट चाहिँ बिक्न हुन्न।
हामी पैसाबाट बिक्यौँ भने यिनीहरूले गलत चाहिँ त्यो फेरि पैसाको फाइदा उठाएर हाम्रो चाहिँ विकास, दिगो विकासको लक्ष्यलाई, यो यहाँको समृद्धिको लक्ष्यलाई, यहाँको चेतना स्तरको लक्ष्यलाई, यहाँ सबै प्रकारका चाहिँ तमाम प्रकारका चाहिँ यहाँका जनताको चाहिँ जीवन स्तरको लक्ष्यलाई यिनीहरूले चाहिँ कुठाराघात गर्नेछन् र त्यो चाहिँ पैसा लगानी लगाएर फेरि त्यो पैसा उठाउने काममा लाग्नेछन्, जनताको विकासमा लाग्ने छैनन् भन्ने कुरा बुझ्नको लागि म चाहिँ यहाँको चाहिँ कञ्चनवासी जनताहरूलाई अनुरोध गर्दछु।
अब तपाईँले अबको स्थानीय तहको चुनावमा पाँचवटै वडामा तपाईँले तपाईँको आफ्नो प्रतिनिधि उम्मेदवार उठाउने जुन दावा गर्नुभएको छ, के छ अन्य राजनीतिक दलहरूको तुलनामा अन्य राजनीतिक दलहरूसँग तपाईँ साँच्चै नै प्रतिस्पर्धा गर्ने सक्ने, तपाईँको उम्मेदवार चाहिँ आउन सक्ने सम्भावना पक्कै देख्नु भएको छ?
एकदम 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 हाम्रो चाहिँ के छ भने अहिले पाँचवटै वार्डमा हाम्रो सङ्गठन राम्रो छ र हाम्रा साथीहरू पनि छन् र चाहिँ हामी एकदम चाहिँ दावाका साथ अब हामी चाहिँ यी ठुला दलहरू जुन भन्ने छन् तिनीहरूलाई परास्त गर्न सक्ने खालको चाहिँ एउटा चाहिँ साथीहरू हुनुहुन्छ र उहाँहरूलाई टिकट दिएर उहाँहरूले चाहिँ त्यो खालको चाहिँ माहौल सिर्जना गर्नमा हामी चाहिँ सफल हुन्छौँ भन्ने मलाई लाग्छ।
अब कञ्चनको राजनीतिक दलहरूको जुन घेराभित्र तपाईँ हुनुहुन्छ, त्यो घेराभित्रमा चाहिँ कुन घेरामा तपाईँको दल स्थापित होला भन्ने अनुमान गर्नुहुन्छ?
अब दलहरूको घेरामा सकभर के छ भने हामीलाई अहिले जुन समाजवादी जुन एकीकृत समाजवादीलाई यहाँको राजनीतिक दलहरूले सबैले माया गर्नुहुन्छ र त्यो दलका साथीहरूले यो विचार एकदमै ठिक छ भन्ने कुरा गरिराख्नु भएको पनि छ र हामी कार्यदलमा र संयुक्त दलमा चाहिँ हामी सँगै सँगै छौँ। यहाँको राजनीतिक चाहिँ अन्तर्विरोधमा हामी सँगै अगाडि बढिराखेको कुरा तपाईँलाई जगजाहेर छ। भोलिको दिनमा त्यस्तो खालको परिपाटी अब चाहिँ यो ठाउँमा हुनसक्छ।
कञ्चनमा कुन स्थानसम्म आउला भन्ने अनुमान गर्नुहुन्छ? एउटा अनुमान हो नि त, त्यो अनुमान पुरा नहुन पनि सक्छ होइन, अनुमानभन्दा बढी पनि हुन सक्छ।
अब यसो छ, अब यो गठबन्धनकै कुरा, यो कार्यदलकै कुरा गरेर अगाडि बढ्ने हो भने त यहाँ हामी निर्विकल्पै छौँ। यहाँ चाहिँ अब हामी नै अब चाहिँ यो चाहिँ कार्यदलभित्रै हामी कार्यदल नै सफल हुन्छ। हामी त्यसरी गयौँ भने त त्यो फरकै पर्दैन। त्यसमा चाहिँ दुई मात्रै छैन, त्यहाँ कसैले चाहिँ त्यहाँ दाबी गर्न सक्ने कोही मान्छे आउँछ भने कल्पनै गर्न सकिँदैन। तर चाहिँ के छ त भन्दा अब हाम्रो पार्टीको हकको मात्रै कुरा गर्ने हो भन्दा अब चाहिँ भोलि त्यसै हाम्रो पार्टीले उम्मेदवार दियो भने त्यो कार्यदलमा लागेका अन्य वामपन्थी साथीहरूले हामीलाई नै माया गर्नुहुन्छ र चाहिँ भोलि वामपन्थीभित्रको एकताबाट पनि हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले सुकुम्बासी आयोगले काम गरेन, सुकुम्बासी आयोगसँग समन्वय गरेन कञ्चन गाउँपालिकाले भनेर तपाईँले जुन कञ्चन गाउँपालिका ध्यानाकर्षण गराउनु भएको थियो नि, के गाउँपालिकाले नगरेकै हो त?
हजुर, एकदम
नचाहेरै नगरेको हो कि गाउँपालिकाले आफ्नो पूर्वाधार तयार नगरेको हुनाले त्यस्तो काम नगरेको के हो खास?
एकदम एकदम। अब यसलाई चाहिँ अब यसरी चाहिँ होइन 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 त्यस्तो होइन।
के तपाईँले अहिले चुनावको बेलामा टार्गेट गरिरहेको
चाहिँ के छ भने गाउँपालिकाको ध्यान यो के भयो भन्दा हामी जिल्लामा छलफल गर्दा कञ्चन गाउँपालिका पहिलो प्राथमिकतामा छ है भन्ने कुरा हामीले सुनेका थियौँ, हाम्रो छलफलमा भएको थियो। अब त्यो प्रकारले कञ्चन गाउँपालिकाको चाहिँ IT अथवा गाउँपालिका सूचनाले चाहिँ त्यो काम गर्ला भन्ने हामीलाई आशा थियो, तर चाहिँ यो कञ्चन गाउँपालिका त्यो कुरामा असफल भएकै हो, पहिलो प्राथमिकता काम गर्न नसकेकै हो।
हो?
त्यो चाहिँ के भने कहाँ के भइरहेको छ भने अपडेटिङ भएर त्यो खोज गरेर चाहिँ जनताको काम गर्न पर्ने ठाउँमा कञ्चन गाउँपालिका त्यो कुरामा चुकेको कुरा यो हामीलाई थाहा नै छ र चुकेको कारणले हामी चाहिँ यो चाहिँ ज्ञापन पत्र दिन चाहिँ बाध्य भएका हौँ, ध्यान आकर्षण पत्र दिन बाध्य भएका हौँ र कञ्चन गाउँपालिकालाई हामी चाहिँ झकझगाएका छौँ। र यो मेरो पार्टी, हाम्रो पार्टीले नेपाल कम्युनिस्ट पार्टी एकीकृतले पनि हामी चाहिँ यो निर्णय गरेर चाहिँ ध्यान आकर्षण पत्र चाहिँ दिएका छौँ र फेरि हामी हिजो नै हामी फेरि कार्यदलका साथीहरूको बैठक बसेर पनि त्यो ध्यान आकर्षण पत्र दिएका छौँ। त्यसले एउटा चाहिँ पोजिटिभ चाहिँ अब यो काम गर्छु मैले भन्ने खालको एउटा वातावरण सिर्जना भएको छ।
के छ यो अवधिभित्र चुनाव नआउँदै काम हुन्छ, नापजापको काम हुन्छ?
जहाँ अब के छ भने अब आचार संहिता लागे पनि यो संहिता भयो भने आचार संहिता पछि चुनाव पछि लगतै पनि जो चाहिँ काम हुन्छ, त्योभन्दा अगाडि पनि अब चाहिँ आचार संहिता भएर यहाँको सर्वदलीय साथीहरू सबै दलका साथीहरूले चाहिँ कुनै प्रकारको विरोध नगर्ने हो भने चुनावभन्दा अगाडि नै हुनसक्छ जस्तो मलाई लाग्छ।
मतलब त्यो चाहिँ गाउँपालिकामा निर्भर हुने भयो।
त्यो गाउँपालिकामा निर्भर हुनु, त्यो गाउँपालिकाले चाहिँ त्यो सम्झौता गर्ने, त्यसलाई अपडेट गर्ने, तुरुन्तै चाहिँ त्यसका सूचनाहरू बाहिर ल्याउने, आफ्नो जुन काम हो त्यो काममा गति चाहिँ लिनुपर्छ। त्यो गतिमा चाहिँ सुस्तता आएको कुरा कै कारणले हामीले चाहिँ ध्यान आकर्षण पत्र दिएका हौँ।
आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि कञ्चन खबरको विशेष कुराकानीलाई तपाईँले समय दिनुभयो र नेकपा एकीकृत समाजवादीको विचार र राजनीतिक विचार र सैद्धान्तिक पक्षहरूको बारेमा हामी छलफल गर्ने मौका पायौँ र छलफलमा उठेका विषयहरूलाई तपाईँले जनतालाई सरल ढङ्गले बुझाउने प्रयास गर्नुभयो र स्थानीय तहको चुनावका बारेमा पनि हामीले छलफल गऱ्यौँ। जाँदा जाँदै तपाईँ आम कञ्चनवासी र आम नेकपा एकीकृत समाजवादीसँग नजिक रहने र शुभेच्छुकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम सही कुरा। म सर्वप्रथम यो कञ्चनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तक मित्रहरू सबैलाई म एकीकृत समाजवादी कञ्चनको चाहिँ अध्यक्षको हैसियतले उहाँहरूलाई सर्वप्रथम धन्यवाद भन्न चाहन्छु। उहाँहरूले सही विचार, सही राजनीति र चाहिँ जनताको पक्षमा काम गर्ने एउटा चाहिँ स्वच्छ चाहिँ राजनीतिलाई चाहिँ फलो गर्नुहुन्छ र चाहिँ अहिलेको चाहिँ अब भर्खरै अब आउँदै गरेको निर्वाचनलाई पनि जनताको पक्षमा, सही पक्षमा सही राजनीतिलाई चाहिँ मतदान गर्नुहुन्छ भन्ने म चाहिँ अपेक्षा गर्दै सम्पूर्ण चाहिँ कञ्चनवासीलाई एकीकृत समाजवादीको चाहिँ झन्डाभित्र गोलबन्द हुन आह्वान गर्न चाहन्छु।
यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो कञ्चन खबरको विशेष कुराकानी र यो विशेष कुराकानीमा हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी कञ्चन गाउँ कमिटीका अध्यक्ष अर्जुन ढकाल। अर्जुन ढकालजीसँग हामीले एकीकृत समाजवादीको राजनीतिक विचार र सैद्धान्तिक लाइनहरूको बारेमा पनि तपाईँहरूसँग हामी प्रस्तुत गर्ने मौका पायौँ र अबको स्थानीय तहको चुनावमा एकीकृत समाजवादीले कसरी आफ्नो चुनावी रणनीतिलाई अगाडि सार्छ र कुन अवस्थासम्म आइपुग्छ भन्ने बारेमा पनि तपाईँले थाहा पाइसक्नु भएको छ। कञ्चन खबरको युट्युब च्यानललाई तपाईँ सब्सक्राइब, लाइक र सेयर गरेर साथ दिनुहुनेछ। हवस् त, नमस्कार।